नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसईई को लागि तयार पारेको मोडल क्वेसनको क्वेसन नम्बर 13 को ए लिएर उपस्थित भएको छु। क्वेसन नम्बर 13 को ए रचनासँग सम्बन्धित क्वेसन हो। त्यसैले विद्यार्थी भाइबहिनीहरूले रचनासँग सम्बन्धित विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। विद्यार्थी भाइबहिनीहरू, मैले यो रचना भन्ने युनिटलाई चारवटा भिडियोहरूमा टुक्र्याएको छु। त्यसैले विद्यार्थी भाइबहिनीहरूले रचनासँग सम्बन्धित सम्पूर्ण समस्याहरू समाधान गर्नको लागि हाम्रो सीएस ट्युसन क्लास युट्युब च्यानलको कन्स्ट्रक्सन भन्ने प्लेलिस्टमा गएर हेर्न हुन पनि अनुरोध गर्दछु। अब मैले रचनासँग सम्बन्धित रहेर चारवटा प्रमुख भिडियोहरू बनाउने विचार गरेको छु। भिडियो 1 मा मैले बराबर क्षेत्रफल हुने त्रिभुजको रचना गर्नेछु। अर्थात् एउटा त्रिभुज दिएको हुनेछ र उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने अर्को त्रिभुजको रचना गर्नुपर्नेछ। भने भिडियो 2 मा मैले बराबर क्षेत्रफल हुने समानान्तर चतुर्भुजहरूको रचना गर्नेछु। अर्थात् एउटा समानान्तर चतुर्भुज दिएको होला र उक्त समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने अर्को समानान्तर चतुर्भुजको रचना गर्नुपर्नेछ। यस अन्तर्गत रहेर मैले, अर्थात् भिडियो 2 अन्तर्गत रहेर मैले चारवटा रचनाहरू गर्नेछु। पहिलो रचनामा समानान्तर चतुर्भुज दिएको हुनेछ र उक्त समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने आयतको रचना गर्नुपर्नेछ। अर्थात् आयत दिएको हुनेछ र उक्त आयतको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने समानान्तर चतुर्भुजको रचना गर्नुपर्नेछ। यहाँ समानान्तर चतुर्भुज दिएको अर्थात् आयत दिएको भन्नुको अर्थ समानान्तर चतुर्भुजको भुजाहरू दिएको होला भने आयत दिएको छ भन्नुको अर्थ भुजाहरू दिएको होला। तिनीहरू अनुसार नै हामीले यिनीहरूको रचना गर्नेछौँ। त्यस्तै गरेर बराबर क्षेत्रफल हुने समानान्तर चतुर्भुज र वर्गको पनि हामी रचना गर्नेछौँ। त्यस्तै गरेर समबाहु चतुर्भुज र आयतको पनि हामी रचना गर्नेछौँ। त्यस्तै गरेर वर्ग र समबाहु चतुर्भुजको पनि हामी रचना गर्नेछौँ भिडियो 2 मा। अब विद्यार्थी भाइबहिनीहरूलाई लाग्न सक्छ यहाँ ABCD गरी चारवटा समस्याहरू छन्। चारवटा मात्र समस्या छैनन् यसमा लगभग 10-12वटा समस्याहरू छन्। ती समस्याहरूलाई मैले यसै भिडियोमा समाधान गर्नेछु र विद्यार्थी भाइबहिनीहरूले यदि यो भिडियोलाई हेऱ्यो भने यस्ता समस्याहरू तपाईहरूले पनि सजिलैसित समाधान गर्न सक्नुहुनेछ। त्यस्तै गरेर मैले भिडियो 3 मा बराबर क्षेत्रफल हुने चतुर्भुज र त्रिभुजको रचना गर्न सिकाउनेछु। यहाँ बराबर क्षेत्रफल हुने चतुर्भुज र त्रिभुजको रचना गर्न सिकेपछि विद्यार्थी भाइबहिनीहरूले भिडियो 4 मा रहेका सम्पूर्ण समस्याहरूलाई सजिलैसित समाधान गर्न सक्नुहुनेछ। यहाँ भिडियो 4 मा त्रिभुज र वर्गको रचना गर्नेछौँ हामी, जसको क्षेत्रफल बराबर हुनेछ। त्यस्तै गरेर त्रिभुज र आयतको रचना गर्नेछौँ। त्यस्तै गरेर त्रिभुज र समानान्तर चतुर्भुजको पनि रचना गर्नेछौँ र त्रिभुज र समबाहु चतुर्भुजको पनि हामी रचना गर्नेछौँ, जसको क्षेत्रफल बराबर हुन्छ। यसमा पनि लगभग लगभग 10-12वटा समस्याहरू हुन सक्छन्। ती समस्याहरूलाई पनि हामी एउटै भिडियो 4 मा समाधान गर्नेछौँ। त्यसैले विद्यार्थी भाइबहिनीहरूले यो रचनासँग सम्बन्धित सम्पूर्ण समस्याहरू हल गर्नको लागि यी चारवटा भिडियोले महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले विद्यार्थी भाइबहिनीहरूले रचनासँग सम्बन्धित सम्पूर्ण समस्याहरू हल गर्नको लागि हाम्रो युट्युब च्यानल सीएस ट्युसन क्लासको प्लेलिस्ट कन्स्ट्रक्सन भित्र गएर यी चारवटा भिडियोहरू अध्ययन गरी रचनासँग सम्बन्धित सम्पूर्ण समस्याहरू समाधान गर्नुहोस्। विद्यार्थी भाइबहिनीहरूले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोको अन्त्यमा यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब म सुरु गर्दैछु भिडियो 1 सँग सम्बन्धित समस्या लिएर। यसको लागि मैले एउटा समस्या लिएको छु। यसमा त्यो समस्यालाई पनि मैले विभिन्न तरिकाले स्पष्ट पार्ने विचार गरेको छु। मैले भिडियो 1 को लागि model question 2082 set 1 question number 13A लिएर उपस्थित भएको छु। यहाँ एउटा क्वेसन दिएको छ। के क्वेसन दिएको छ भन्दाखेरि भुजा PQ is equal to 7 centimeter, QR is equal to 5 centimeter र angle PQR is equal to 120 degree हुने त्रिभुज PQR को रचना गरी। यहाँ हामीलाई त्रिभुज PQR दिएको छ। त्रिभुज PQR रचना गर्नको लागि दुईवटा भुजा र एउटा कोण दिएको छ। यो कुरा बुझ्नु पर्यो। त्रिभुज PQR को रचना गर्नको लागि दुईटा भुजा र एउटा कोण दिएको छ। त्रिभुज PQR को रचना गरी उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने त्रिभुज SQR को रचना गर्नुपर्नेछ। यो SQR को न भुजा दिएको छ न कोण दिएको छ। विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर ख्याल गर्नु पर्यो। रचना गर्नुपर्ने त्रिभुजको न भुजा दिएको छ न कोण दिएको छ, ख्याल गर्नु पर्यो। अर्थात् न भुजा दिएको अवस्था न कोण दिएको अवस्थामा हामीले कसरी रचना गर्ने यो कुरा हामी सिक्नेछौँ। त्यस्तै गरेर मैले अब SQR को भुजा र कोण दिएका दुईवटा हिसाबहरू अरू राखेको छु। यहाँ हेर्नुहोस्, भुजा PQ is equal to 7 centimeter, QR is equal to 5 centimeter र angle PQR is equal to 120 degree हुने त्रिभुज PQR को रचना गरी उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने त्रिभुज SQR को रचना गर्नुहोस् भनेको छ। मैले होल क्वेसन सेम सारेको छु र अब SQR को एउटा कोण angle SQR is equal to 60 degree दिएको छ। यहाँ कुनै पनि न कोण न भुजा दिएको छ एमा, तर बीमा चाहिँ मैले SQR जो रचना गर्नुपर्ने ट्रायंगल छ त्यसको एउटा कोण दिएको छु। त्यसपछि मैले कोणको सट्टामा फेरि भुजा दिएको छु। यहाँ हेर्नुहोस् सी नम्बरमा। यिनीहरूलाई हामीले कसरी समाधान गर्ने अर्थात् कसरी रचना गर्ने। सी नम्बरमा पनि सेम छ क्वेसन र अन्तिममा त्रिभुज SQR को रचना गर्नुहोस् जसको एउटा भुजा SQ is equal to 6 centimeter दिएको छ भनेर मैले तीनवटा क्वेसन बनाएको छु। अर्थात् यो 13 को एबाट हामी तीन प्रकारको क्वेसन पाउनेछौँ, दुईटा भुजा एउटा कोण दिएको अवस्थामा। भने यदि हामीलाई दुईवटा भुजा र एउटा कोण नदिएर तीनवटा भुजा मात्र दिएको अवस्थामा कसरी त्यो त्रिभुजको रचना गर्ने भन्नको लागि मैले यहाँ डी नम्बरमा एउटा क्वेसन राखेको छु। भुजा PQ is equal to 7 centimeter, QR is equal to 5 centimeter र PR is equal to 8 centimeter दिएको त्रिभुज PQR को रचना गरी फेरि मैले यहाँ दोहोऱ्याएँ उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने त्रिभुज SQR को रचना गर्नुहोस् भनेर यसको न भुजा न कोण दिएको अवस्था हुन सक्छ यो डी को लागि पनि, अथवा भुजा PQ is equal to 7 centimeter, QR is equal to 5 centimeter र PR is equal to 8 centimeter दिएको त्रिभुज PQR को रचना गरी त्रिभुज SQR को रचना गर्नुहोस् जसको एउटा कोण angle SQR is equal to 60 degree अथवा 45 डिग्री अथवा 50 डिग्री अथवा 75 डिग्री, यो एंगलको ठाउँमा जे पनि हुन सक्छ। त्यसैले एंगल दिएको अवस्था पनि हुन सक्छ डी को लागि। फेरि त्यस्तै गरेर एउटा भुजा दिएको अवस्था पनि हुन सक्छ। तीनवटा भुजा दिएको त्रिभुजसित बराबर क्षेत्रफल हुने गरी अर्को त्रिभुज SQR को रचना गर्नुहोस् जसको एउटा भुजा 6 सेन्टिमिटर छ भनेर पनि भन्न सक्छ। अर्थात् हामीले ए सँग सम्बन्धित तीनवटा हिसाब गर्यौं र त्यस्तै गरेर डी सँग सम्बन्धित पनि हामी कतिवटा हिसाब गर्न सक्नेछौँ, तीनवटा नै हिसाब गर्न सक्नेछौँ। त्यसैले अब म क्वेसन नम्बर ए को सोलुसन गर्न गइरहेको छु र यसको रचना कसरी गर्ने, यसको रचना गर्न सिक्यौं भने हामी ए बी सी डी का बी सी र डी का अन्य क्वेसनहरूको पनि हामी सजिलै किसिमले रचना गर्न सक्नेछौँ।
अब हामी क्वेसन नम्बर 13 को ए सँग सम्बन्धित रचना गर्न गइरहेका छौँ। क्वेसन नम्बर 13 को एमा दुईटा भुजा PQ is equal to 7 centimeter र QR is equal to 5 centimeter र एउटा angle PQR is equal to 120 degree हुने त्रिभुज PQR को रचना गरी उक्त त्रिभुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल हुने त्रिभुज SQR को रचना गर्नु छ। यो SQR को न भुजा दिएको छ न कोण दिएको छ। हामीले हाम्रो इच्छा अनुसार एस बिन्दु लिनुपर्नेछ। यसको लागि सबैभन्दा पहिले हामीले नमुना चित्र कोर्नुपर्छ। नमुना चित्र बनाएर सही भइसकेको अवस्थामा हामी यहाँ त्यसको रचना गर्नेछौँ। यसको लागि मैले सुरुमा PQ भन्ने आधार रेखा लिए 7 सेन्टिमिटरको र angle PQR is equal to 120 degree लेखे। यो हामीले हातले बनाए पनि हुन्छ नमुना चित्र। अनि हाम्रो यो त्रिभुजको नाम PQR भयो। अब यो त्रिभुजसँग बराबर क्षेत्रफल हुने त्रिभुज SQR को रचना गर्नु छ। SQR को रचना गर्नको लागि बराबर क्षेत्रफल हुने त्रिभुजको रचना गर्नको लागि हामीले साध्य बुझेको हुनुपर्छ। साध्यमा के छ भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखाको बीचमा बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर हामी साध्य पढेका छौँ। यसको मतलब आधार दुईटै त्रिभुजको एउटै हुनु पर्यो र त्यो आधारसित समानान्तर रेखा जुन छ ती दुईटै एउटै आधार र त्यो आधारसित समानान्तर हुने रेखाको बीचमा बनेका हुनु पर्यो ती त्रिभुजहरू। अब हेर्नुहोस्, यहाँ PQ आधार छ, PQ आधारसित समानान्तर रेखा यदि हामीले आरबाट जहाँनिर खिच्नु पर्यो के त भने यहाँ मैले एस बिन्दु राखेँ भने यो के भयो, SQR यो त्रिभुज बन्यो। यो त्रिभुजको यी दुईटा त्रिभुजमा त्रिभुज मैले PQ सँग समानान्तर रेखा SR खिचे भने अब बन्ने त्रिभुज SQR को र त्रिभुज PQR को आधार त QR बन्यो त QR बन्यो। यो QR सित समानान्तर रेखाको बीचमा बनेका छन् कि छैनन् यी दुईटा त्रिभुजहरू? यी दुईटा त्रिभुजहरू PQR र QSR अर्थात् SQR यो आधारसित समानान्तर हुने रेखा भित्र बनेका छन् कि छैनन्? यसको लागि त हामीलाई P बाट यसरी समानान्तर रेखा खिच्नु पर्यो र त्यो समानान्तर रेखाको कुनै पनि बिन्दुमा हामी एस बिन्दु लिन सक्छौँ। यदि यतापट्टि हामीले समानान्तर QR सित समानान्तर रेखा खिच्यो भने त्रिभुज PQR र त्रिभुज SQR बराबर हुन्छन्, नत्र चाहिँ हुँदैनन्। त्यसैले हामीले बराबर क्षेत्रफल भएका त्रिभुज खिच्नको लागि त जुन आधारमा यी दुईटै त्रिभुजहरू बनेका छन् त्यो आधारसित समानान्तर हुने गरेर एउटा रेखा खिच्नु पर्यो र त्यो रेखामा एउटा बिन्दु एस लिनु पर्यो अनि एस र क्यू र एस र आर जोड्नु पर्यो अनि हामीसित त्रिभुज SQR बन्नेछ जसको क्षेत्रफल त्रिभुज PQR को क्षेत्रफल बराबर हुनेछ। यहाँ यी दुईटै त्रिभुजको आधार QR भयो। यसरी पनि हामी बनाउन सक्छौँ अथवा हामी QR आधार लिएर अब त हामीलाई सजिलो भइहाल्यो। QR आधार लिएर बिन्दु Q मा 120 डिग्रीको एंगल खिचेर अनि यसलाई चाहिँ हामी 7 सेन्टिमिटरमा P बिन्दु लिएर अनि यो Q र R को बीचमा 5 सेन्टिमिटर लेख्ने छौँ, P र R जोड्ने छौँ। त्यस्तै गरेर अब S बिन्दुको लागि SQR को लागि हामी P बिन्दुबाट QR सँग समानान्तर रेखा खिच्ने छौँ। यसको लागि एंगल QRP अर्थात् PRQ जति डिग्रीको एङ्गल यहाँनिर बनेको छ त्यसको एकान्तर कोण यहाँ बनाएर यहाँ चाहिँ हामी समानान्तर रेखा खिच्नेछौँ र समानान्तर रेखा खिच्दाखेरि यो समानान्तर रेखाको जुनसुकै बिन्दुलाई एस बिन्दु मानेर हामी एस र क्यू, एस र आर जोड्नेछौँ। जुनसुकै बिन्दु मान्न सक्नुहुन्छ। हामीले यहाँनिर एस बिन्दु लियौँ भने एस क्यू आर हुन्छ। यदि हामीले यो बिन्दुलाई एस नलिएर यहाँनिर एस लिने हो भने एस क्यू आर यसको पनि आधार एउटै र उही समानान्तर रेखा बीचमा बन्नेछन्। अथवा जुनसुकै ठाउँमा लिनुहोस्, यहाँनिर एस लिए भने मैले एस क्यू र एसआर जोड्ने हो भने क्युआर चाहिँ हाम्रो त्रिभुज PQR र त्रिभुज SQR को आधार एउटै बन्नेछ र यी दुईटै त्रिभुजहरू उही समानान्तर रेखा अर्थात् आधारसित समानान्तर रेखाको बीचमा बन्नेछन्। यस्ता त्रिभुजहरू बनाउन सक्यौँ भने हामी हाम्रो रचना पुरा हुन्छ। अब यसको लागि म नमुना चित्र 2 अनुसारको रचना गर्नेछु। यसको लागि QR is equal to 5 centimeter, QR is equal to 5 centimeter बीचतिर बनाऊ कापीको पानाको। यहाँ 5 मा चिन्ह लगाएँ, यहाँ मैले 5 सेन्टिमिटर, यहाँ मैले QR is equal to 5 सेन्टिमिटरको आधार रेखा लिएँ, QR is equal to. अनि त्यसपछि हामी यहाँ Q बिन्दुमा 120 डिग्रीको एङ्गल बनाउनेछौँ। यसको लागि 120 डिग्रीको एङ्गल बनाउनको लागि एकचोटि हामी यसरी चाप काट्नेछौँ। सुरुको चापलाई हामी यो नबदलेर हामी यहाँ 60 डिग्रीको हुन्छ, दुईचोटि काट्दाखेरि हाम्रो 120 डिग्रीको एङ्गल बन्छ। हामी दुईचोटि काट्नेछौँ र यो बिन्दुहरू जोड्नेछौँ, बिन्दु जोड्नेछौँ। यो बिन्दुमा हाम्रो 120 डिग्रीको एङ्गल बन्यो। यहाँ हामी 120 डिग्री लेख्छौँ। त्यसपछि हामी P बिन्दुको लागि PQ अर्थात् QP, PQ is equal to 7 centimeter छ। म 7 सेन्टिमिटरको चाप लिन्छु। यहाँ 7 सेन्टिमिटरको चाप लिउँ, यहाँ 7 सम्म हुनु पर्यो, यसको 7 सेन्टिमिटरको चाप लिनु पर्यो। 7 सेन्टिमिटर ठिक्क छ। र अब हामी क्यूबाट P बिन्दु पत्ता लगाउँ। यो हामीले यो चरणहरू चाहिँ लेख्नु आवश्यक छैन। P बिन्दु लिन्छौँ यहाँ। त्यसपछि हामी P र R लाई जोड्नेछौँ। P र R लाई जोड्दाखेरि PQR एउटा त्रिभुज बन्यो, PQR एउटा त्रिभुज बन्यो। यो त्रिभुजसित बराबर क्षेत्रफल हुने त्रिभुज SQR को रचना गर्नु छ। यसको लागि यो आधारसित समानान्तर रेखा खिच्नुपर्छ। जहिले पनि PQR सित समानान्तर रेखा खिच्नु पर्यो बिन्दु P बाट जाने गरेर, किनभने एउटै आधार र उही समानान्तर रेखाको बीचमा पर्नुपर्छ दुईटै त्रिभुजहरू, तब मात्र ती दुईटा त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ, नत्र हुँदैन। त्यसैले हामी बिन्दु P बाट QR सित समानान्तर हुने रेखा खिचौँ। यसको लागि डिभाइडर लिनु पर्यो। यसको लागि मैले एउटा चाप लिएँ। अब हामीले यहाँ बिन्दु P बाट जाने गरेर QR सित समानान्तर रेखा, आधार QR सित समानान्तर हुने गरेर बिन्दु P बाट एउटा रेखा खिचौँ। यसको लागि एकान्तर कोण बराबर हुनुपर्छ। मैले यसको लागि एउटा सानो चाप लिएँ र यतापट्टि मैले चाप काटेँ यो रेखामा। अब यो रेखाबाट म यहाँ डिभाइडरको सहायताले यो चौडाइ नाप्छु, कोणको चौडाइ नाप्छु, फैलावट, यो कोणको फैलावट नापेर जति यो छ त्यत्तिकै यो बिन्दुबाट यो अहिले काटेको चापमा चाहिँ हामी एउटा बिन्दु लगाउँ।
यो बिन्दु लगाउँ, यो बिन्दुकोबाट जाने गरेर पीबाट जाने गरेर एउटा रेखा खिचौँ। पी बिन्दुबाट जानेर हामी एउटा रेखा खिचौँ। यो रेखा क्यूआरसित समानान्तर रेखा हो। अब हामीलाई मैले यहाँ दुई तीनवटा हिसाब राखेको थिएँ, हेर्नुहोस् यी तीनवटै हिसाबलाई म सँगसँगै सिकाउन गइरहेको छु। हामीले समानान्तर रेखा खिचिसक्यौँ। अब यहाँ हामीलाई क्वेसन एमा एसक्यूआर को रचना गर्नुहोस् भनेको छ। यसको न भुजा दिएको छ न कोण दिएको छ। यो अवस्था आउँथ्यो भने यदि हामी यो समानान्तर रेखाको कुनै पनि बिन्दुमा एस बिन्दु लिन्थ्यौँ, मैले यहाँनिर एस बिन्दु लिएँ अनि यो एस र क्यू जोड्नु पर्यो। एस र क्यू हामी यसरी जोड्थ्यौँ र एस र आर पनि जोड्दा त्रिभुज एसक्यूआर को रचना हुन्थ्यो। यी दुईटा त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्थ्यो। यदि यस्तो अवस्था नभएको भए, अर्थात् हामीलाई कोण र भुजा दिएको भए, कोण दिएको भए मानौ यहाँ SQR is equal to 60 degree लगभग लगभग उस्तैमा बनेको छ। योलाई म अहिले मेटिदिन्छु। यदि हामीलाई यो चित्र भयो हाम्रो भुजा र कोण केही पनि नदिएको अवस्था, यदि हामीलाई कोण दिन्थ्यो 60 डिग्रीको एङ्गल दिन्थ्यो भने हामी यो 60 डिग्रीबाट जाने गरेर 60 डिग्री त हामीले पहिले नै बनाइसकेका रहेछौँ, 60 डिग्रीबाट जाने गरेर र यसरी भुजा खिच्थ्यौँ र यो बिन्दुको नाम एस राख्थ्यौँ अनि एस र आर जोड्थ्यौँ, एस र आर जोड्थ्यौँ। यो त्रिभुज एसक्यूआर को रचना हुन्छ जसको एउटा कोण 60 डिग्री दिएको हुन्छ र दिएको त्रिभुज PQR सँग बराबर हुन्छ। यदि हामीलाई कोण दिएन भुजा दिइयो भने, अब यो पनि मेटिदिन्छु है त म, यो हाम्रो कोण दिएको अवस्थाको भयो। यदि यसै चित्रमा भुजा दिएको भए है त, यदि भुजा दिएको हुन्थ्यो भने हाम्रो कति लामो दिएको छ, 6 सेन्टिमिटर दिएको छ। यदि भुजा दिएको हुन्थ्यो भने हामी 6 सेन्टिमिटर नाप्छौँ, 6 सेन्टिमिटर नापे मैले 6 सेन्टिमिटर र यो बिन्दु क्यूबाट SQ is equal to दिएको होला, हेर्नुहोस् त, SQ is equal to अर्थात् QS is equal to क्यूबाट हामी यहाँनिर नाप्थ्यौँ। यो रेखालाई कहाँनिर काट्यो, अहिले चाहिँ नकाट्न सक्छ, कहाँनिर काट्यो त्यो काटिएको बिन्दुको नाम हामी एस लेख्थ्यौँ, एस लेख्थ्यौँ अनि एस र क्यू जोड्थ्यौँ हामी र एस र आर पनि जोड्थ्यौँ हामी, आर जोड्थ्यौँ। त्रिभुज एसक्यूआर को रचना हुन्थ्यो जसको क्षेत्रफल PQR को क्षेत्रफलसँग बराबर हुन्थ्यो। यसरी हामी एसँग सम्बन्धित दुईटा भुजा र एउटा कोण दिएको त्रिभुजसित बराबर क्षेत्रफल हुने त्रिभुजको रचना गर्न सक्छौँ। केही नदिएको अवस्थामा आफ्नो इच्छा अनुसारले एस बिन्दु लिन्थ्यौँ। एङ्गल दिएको अवस्थामा क्यूमा एङ्गल खिच्थ्यौँ र जोड्थ्यौँ अनि जुन बिन्दुमा काटिन्थ्यो त्यो बिन्दुको नाम एस राख्थ्यौँ र जोड्थ्यौँ। अथवा भुजा दिएको अवस्थामा हामी भुजा जति लामो भुजा छ त्यति लामो चाप लिएर समानान्तर रेखालाई काट्थ्यौँ र जुन बिन्दुमा त्यो चापले काट्थ्यो त्यो बिन्दुको नाम एस राख्थ्यौँ र अनि एस र क्यू तथा एस र आर जोड्दाखेरि त्रिभुज एसक्यूआर को रचना हुन्थ्यो, जसको क्षेत्रफल त्रिभुज PQR को क्षेत्रफलसँग बराबर हुन्थ्यो। अब एउटा अर्को क्वेसन पनि छ यसै समस्यासँग सम्बन्धित। अर्को क्वेसन के छ भन्दाखेरि भुजा PQ is equal to 7 centimeter, भुजा QR is equal to 5 centimeter र भुजा PR is equal to 8 centimeter दिएको त्रिभुज PQR को रचना गर्नु। कुनै एउटा त्रिभुजको रचना गर्नु छ। यो त्रिभुजको रचना गर्न त सजिलै छ। यसमा कुनै एउटा आधार लिउँ, ल QR लिउँ, हामी QR आधार लिउँ। QR is equal to 5 centimeter हो, यो 5 सेन्टिमिटर हो। यसको नाम हामी QR लेख्नेछौँ, 5 सेन्टिमिटर लेख्छौँ। यहाँ SQ को ठाउँमा पनि हामी 6 सेन्टिमिटर पनि लेखिदिउँ। यहाँ QR को ठाउँमा हामी 5 सेन्टिमिटर लेख्छौँ। अनि PQ कति दिएको छ? PQ is equal to 7 centimeter दिएको छ र PQ is equal to 7 centimeter, QR is equal to 5 centimeter, PR is equal to 8 centimeter भने QR is equal to 5 centimeter, PQ is equal to PQP अर्थात् PQ यसको 7 सेन्टिमिटर हो। हामीले 7 सेन्टिमिटरको चाप लिनु पर्यो। 7 सेन्टिमिटरको चाप लियौँ। हामीले 7 सेन्टिमिटरको चाप लियौँ। हेर्नुहोस् यता यहाँ 7 सेन्टिमिटरको चाप लिनु पर्यो। 7 सेन्टिमिटरको चापले क्यू बिन्दुबाट हामी चाप काटेर P को लागि हामी चाप काट्छौँ। त्यस्तै गरेर PR पनि दिएको होला हामीलाई। PR कति दिएको छ त्यो पनि हेरौँ। PR is equal to 8 centimeter छ। अब हामी P बिन्दु पत्ता लगाउनको लागि PR बराबर 8 सेन्टिमिटरको पनि चाप लियौँ र R बाट काटौँ। 8 सेन्टिमिटरको चाप लियौँ। यो 7 सेन्टिमिटर थियो हाम्रो चाप सुरुको र अब 8 सेन्टिमिटरको चाप लियौँ। यहाँ 8 सेन्टिमिटर छ। 8 सेन्टिमिटरको चाप लियौँ र R बिन्दुबाट P पत्ता लगाउँ। यो काटिएको बिन्दुको नाम P राखौँ र जोडौँ। P र Q जोडौँ अनि P र R पनि जोडौँ। P र R पनि जोडौँ। PQR त्रिभुजको त रचना त भइहाल्यो। अब SQR त्रिभुजको रचना गर्नको लागि P बिन्दुबाट समानान्तर रेखा खिच्नु पर्यो। यसको लागि पनि P बिन्दुबाट समानान्तर रेखा खिच्नको लागि यति चाप काटौँ हामी यहाँ। त्यसपछि हामी डिभाइडर लिन्छौँ। डिभाइडरले यो एङ्गलको फैलावट नाप्छौँ। यहाँनिर फैलावट नाप्छौँ र यहाँबाट पनि हामी यो बिन्दुबाट फैलावट नाप्छौँ। यसको पनि यहाँनिर हामी बिन्दु लगाउँछौँ र यो बिन्दु जो छ यसरी लगाउँदा पनि हुन्छ, ठिकै छ। यतापट्टिबाट यो बिन्दु लगाउँदा हुन्छ। अब त्यो बिन्दु र यो P भएर जाने रेखा खिच्छौँ हामी। P भएर जाने रेखा खिच्छौँ।
यो रेखा हाम्रो क्यूआरसित समानान्तर हुन्छ। र अब फेरि पुरानै अवस्था आयो हाम्रो। अहिले हामीलाई कुनै पनि न भुजा न कोण दिएको छ एसक्यूआर को लागि, त्यसैले हाम्रो इच्छा अनुसार जुनसुकै ठाउँमा पनि हामी जुनसुकै बिन्दुमा चाहिँ हामी एस बिन्दु लिनेछौँ। एस र पी जोड्यौँ अनि एस र आर पनि जोड्यौँ, एस र आर पनि जोड्यौँ, क्यूएसआर अर्थात् एसक्यूआर को रचना भयो, त्रिभुज एसक्यूआर को रचना भयो। यो त्रिभुज एसक्यूआर को क्षेत्रफल त्रिभुज पीक्यूआर को क्षेत्रफल बराबर हुन्छ। यो अहिले हामीलाई न भुजा न कोण दिएको अवस्थाको हाम्रो इच्छा अनुसार एस बिन्दु लियौँ र जोड्यौँ। यदि कुनै बेलामा हामीलाई एसक्यूआर को लागि कुनै एउटा कोण दियो भने क्यूआरएस कोण पनि दिया हुन सक्छ यहाँनिरको कोण, अथवा एसक्यूआर यहाँनिरको कोण दिया हुन सक्छ। यो कोण दियो भने हामीले यहाँ एङ्गल खिच्ने अनि चाहिँ त्यसलाई यसरी जोड्दाखेरि जुन बिन्दुमा भेटिन्छ त्यहाँनिर एस लगाएर एस र क्यू अनि एस र आर जोड्दाखेरि त्रिभुज एसक्यूआर को रचना हुन्छ। अथवा हामीलाई भुजा दिइयो भने या त हामीलाई आरएस भुजा दिएको होला या चाहिँ क्यूएस भुजा दिएको होला। आरएस भुजा दियो भने आर बिन्दुबाट हामीले यसरी भुजाको लम्बाइ लिएर यो समानान्तर रेखामा बिन्दु लगाउनु पर्छ र त्यसको नाम एस राख्नुपर्छ। अथवा क्यूएस दिएको छ भने क्यूबाट हामीले समानान्तर रेखामा चाहिँ यसरी बिन्दु लगाएर त्यो बिन्दु र क्यू र त्यो बिन्दु एस र त्यो बिन्दुको नाम एस राख्छौँ। एस र क्यू तथा एस र आर जोड्दाखेरि त्रिभुज एसक्यूआर को रचना हुनेछ। यसरी मैले तपाईहरुलाई कुनै एउटा समस्यासँग सम्बन्धित रहेर त्योसँग सम्भावित सबै क्वेसनहरू हल गरिसके। अब यस पछाडि विद्यार्थी भाइ बहिनीहरू म समानान्तर चतुर्भुजको क्षेत्रफल कसरी बराबर देखाउन सकिन्छ र त्यसमा हुन सक्ने कन्डिसनहरू के के हुन सक्छन् त्यसको बारेमा पनि म छलफल गर्नेछु। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।